म त तल गएर
खै यहाँको मान्छे।
उतैतिर आउनुहोस् यता।
हजुर, धन्यवाद।
अनि सर, यो पानीपुरी ओपनिङमा पनि देखियो त, के हो सर, खास के हो?
होइन, अब पानीपुरी त आम नेपालीहरूको एउटा राष्ट्रिय परिकार जस्तो भइसकेको छ।
तपाईँलाई पनि यो पानीपुरी मनपर्छ?
मन नपरे भए कहाँबाट आउँथे र? मन परेर त आइयो।
कतिको खानुहुन्छ यो पानीपुरी?
एकछिनपछि थाहा हुन्छ उहाँ नेपाली चार्ली हुनुहुन्छ, सुनिल सर हुनुहुन्छ, या हाम्रो प्रहलाद थापाजी हुनुहुन्छ। अब हामी गयौँ ल। ओहो, नमस्ते नमस्ते।
नमस्ते ल, नमस्ते ल, के छ, कस्तो छ खै?
ल ल ल, भान्सा कस्तो छ सर?
ल सुरु गरौँ न त। ल
यता आउनुहोस्।
पुण्य सर, अनि पानीपुरी हातैले बनाउने हो?
हजुर, अब यहाँ एकछिनपछि पोल खुल्छ सबै कुरोको। ए सेनिटाइजर है, अब अहिलेको युगको नयाँ आवश्यकता। सेनिटाइजर लगाऊ, कोरोना भगाऊ। कोरोनाको लागि प्रोटेक्सन। ए हे है, ल गजब
दाइ, चटपटे खाने कि पानीपुरी खाने?
चटपटे चाहिँ तपाईँलाई होला, पानीपुरी चाहिँ मलाई होला।
पुण्य दाइ कस्तो लाग्यो त?
खाएकै छैन, कहाँबाट कस्तो लाग्यो? एकछिन पर्खनुहोस्।
एकैछिन पर्खिनुहोस्, टेस्ट थाहा पाइन्छ।
होइन, मैले त यहाँ घुसार्नै जानिनँ भने।
मैले पनि जानिनँ, त्यो मेरो त।
पाँचवटा छ यो।
ल होइन होइन, बुढी औँला यतातिर।
दाहिने हाततिर
किन खासै देब्रेमा लाउनु कारण?
दाहिनेमा हामीले स्पुन युज गर्छौँ, देब्रेमा चाहिँ हामीले पुरी युज गर्छौँ नि त। अन्त पुरीमा चाहिँ हाम्रो चाहिँ हातमा
होइन, यो त अब धेरै जस्तो हातले
देब्रेमा लाउँदा त झन् राम्रो हुन्छ।
झनै राम्रो हुन्छ।
फर्स्टमा चार्ली र पुण्य सरको कम्पिटिसन गरौँ त।
हजुर हजुर,
च्यालेन्ज गरौँ, च्यालेन्ज आज।
पानीपुरी च्यालेन्ज।
पानीपुरी च्यालेन्ज ल।
पानीपुरी च्यालेन्ज के अरे, म चाहिँ धेरै खान सक्दिनँ पानीपुरी।
तपाईँ र चार्लीजीको टक्कर होला जस्तो।
फर्स्टमै वाक ओभर दिनुभएको हो?
मैले वाक ओभर हारेँ।
हार्नुभयो तपाईँले, ल ठिक छ।
किनभने
लडाइँ सुरु नहुँदै हार स्वीकार नगर्नुहोस् न, लडाइँ त चालु हुन दिनुहोस्।
खाएर हार्नु
सर, एक मिनटमा कति?
चार्ली सर, तपाईँलाई कतिको मनपर्ने यो पानीपुरी हो?
मलाई पानीपुरी भनेको एकदम मनपर्छ। गुलियो, गुलियो त नभनौँ, पिरो अमिलो होइन,
मुखमा पानी आइसक्यो।
यहाँ गुलियो पनि छ सर।
गुलियो पनि हाल्नु भएको रहेछ, ठिक छ, मिठो एकदम रसिलो कुरा हो। यो भनेको स्वास्थ्यको लागि राम्रो हो। यो पानीपुरी खाएपछि यो रगतको मात्रा पनि बढ्छ भन्छन्, नसा नसामा हल्का कमी छ र यसबाट यो भिटामिन डी पनि बढ्छ होइन।
कमी छ कि क्या हो?
विशेष गरी के छ भन्दा अहिले हामीले खाइरहेको पानीपुरी मार्केटमा बढी मात्रामा फोहोर देखेँ मैले। मैले भन्दा नि मेरो बहिनीले बढी खाइराख्ने लेडिजहरूको फेभरेट चिज पऱ्यो।
हजुर।
यसको यो सोल्युसन के त भन्ने कुरो आएर चाहिँ बहिनीले निकालिराखेको रहेछ, रिसर्च गरिराखेको रहेछ, हेरिराखेको रहेछ। अनि लामो समयको रिसर्चपछि एउटै चिज निकालेर सफा सुग्घर र तपाईँको भेराइटीमा दिन सक्छ। किनभने मार्केटमा अहिले तपाईँले पाउने भनेको नेपाली मार्केटमा जस्ट एउटा अथवा म्याक्सिमम दुईवटा फ्लेभरभन्दा बढी पाउनुहुन्न। तर हाम्रोमा चाहिँ एभ्रिडे तपाईँको 6 फ्लेभर मिनिमम पनि पानीपुरीको भेराइटी, पानीको मात्रै भेराइटी पाइन्छ। अब पुरीको भेराइटी पनि हाम्रो बिस्तारै अपडेट हुँदैछ। र मेन भनेको हामीले यो कोरोनाको टाइम पछि हाइजिनलाई फोकस गऱ्यौँ।
तपाईँले खोल्नु भएको कति भयो यो यहाँ?
यो मैले भन्दा नि हाम्रोमा बहिनीले खोल्नु भएको हो।
एक हप्ता अनि कतिको?
एक हप्ता जति भयो।
यहाँ हामीले मेसिनवाला हल्ला सुनेका थियौँ, त्यो हेर्न चाहन्छु।
अब हाम्रो पुण्य सरले चाहिँ मेसिनवालामा मेसिनमै गएर चाहिँ अब फ्लेभरको चाहिँ
ओके,
फोटो खिच्नु। होइन, कस्तो लाग्यो त खास गरी?
एकदम राम्रो लाग्यो।
यो त 500 उठाउन धरान गए जस्तो हो, पानीपुरी खान यहाँ आइपुग्नु भएको।
यता हेरिन्छ ल, रेडी। हाम्रो विराटनगरको भन्दा यहाँ फरक लाग्यो कि तपाईँलाई?
फरक लाग्यो, सफा सुग्घर लाग्यो।
सफा सुग्घर लाग्यो।
मैले तपाईँलाई पढाएको छैन सर भन्नुभयो, धन्यवाद। अनि मलाई पहिला देख्नु भएको थियो कहीँ?
देखेको थिएँ।
कहाँ देख्नु?
मोबाइल खोल्यो कि पुण्यजी होइन?
ल अब हामी पानीपुरीको यहाँ रसाकसी प्रतिस्पर्धा यतिको धेरै क्यामेरा पहिला फेस गर्नु भएको थियो?
छैन नि सर, फर्स्ट टाइम।
राम्रो छ।
आफै आउँदो रहेछ है।
पुण्य सरको यहाँ हेरिहाल्नु है एक्सप्रेसन।
ल जय होस् पानीपुरी, ल एकचोटि पुण्य सर तालीले स्वागत। ल पुण्यजी, ल।
त्यो ननिलिकन प्रतिक्रिया दिनु पर्यो।
अब मुख रसाएर होइन उल्का थियो।
यो हो नि पानीपुरी भनेको। अब म चाबीजीलाई हस्तान्तरण गर्छु। मिठो चार्ली प्याटर्नमा
चार्ली सर अलिक नजिक आएर
चार्ली प्याटर्नमा
चार्ली प्याटर्न
चार्ली प्याटर्न
चार्ली जस्तो बन्नु
भनिदिनु पर्यो।
कस्तो लाग्यो?
चाबी जस्तो बन्नु पर्यो नि।
एकदम मिठो छ।
चाबी जस्तो अनुहार रियाक्सन हजुर
तपाईँ दुईजना कम्पिटिसन भयो।
यस्तो भयो।
सुनिल सर,
सुनिल सर, सुनिल सर।
र दर्शकबिनहरू चाहिँ नेपालको एकदमै एउटा फरक खालको
अनि थापा सर आउँछ, थापा सरले पनि खानुहुन्छ। आफै रेस्टुरेन्टको मालिक हुनुहुन्छ, तैपनि पानीपुरीको पल्किनु भएको छ उहाँ।
एउटा पानीपुरीमा हुन पर्ने कुराहरू सबै छ,
सबै छ।
साह्रै स्वादिष्ट, साह्रै मिठो।
पानीपुरीमा हुन पर्ने गुण छ।
यो तपाईँको एरियामा आएको रहेछ, तपाईँले अब केही भनिदिनु पर्यो, यो ठाउँको लागि के गरिदिनु पर्यो त?
होइन, मैले त अब यसको लागि त फेरि म यस पछाडि पनि फेरि निरन्तर दिएर आउनेछु, साथीभाइहरूलाई भन्ने छु, दिदीबहिनीहरूलाई भन्ने छु, किनभने आफ्नो एरिया पनि पऱ्यो होइन। मैले अघि पनि भने यो वडा नम्बर 10 अन्तर्गत आफ्नै गाउँठाउँमा पऱ्यो। त्यो हिसाबले गर्दाखेरि यसको प्रचार प्रसार त अब आम तपाईँहरूको मिडियाबाट पनि हुन्छ र प्लस हामीले पनि हाम्रो भूमिका के छ, जस्तै पुण्यजी हुनुहुन्छ, चार्लीजी हुनुहुन्छ, म छु, हामीले हाम्रो भूमिकाबाट कसरी खेल्नुपर्छ, के गर्नुपर्छ, यसलाई कसरी अगाडि बढाउनुपर्छ, हाम्रो साथीभाइहरू पनि आएर यति हो। हाम्रो साथीभाइहरू आयो भने चाहिँ उहाँहरूले चाहिँ जो यस्तै मजाले हामीले जसरी खान्छौँ त्यसरी खाएर खुसीका साथ जान पाउनुहोस् भन्ने चाहिँ अनुरोध गरेको छु। के बोलाउनु भएको छ?
एभरेस्ट
ल अनि थापा गाजी सर, उहाँ प्रहलाद थापा सर,
प्रहलाद थापा सरले पनि खाएर खाइसक्नु
जिब्रो यसरी फड्कार्नु पर्यो।
धन्यवाद। आफूले हालेर खानु पर्यो नि
त्यो पनि गर होला।
अलिकति
सुनिल सर आफै हाल्नु हुँदैछ है।
आफूलाई कुन कुन फ्लेभर मन पर्छ,
आफूलाई जुन फ्लेभर मन पर्छ
सबै
म चाहिँ अलिकति म्याङ्गो स्याङ्गो गुलियो मन होइन, म यो म्याङ्गो अलिक गुलियो मन पर्ने
यो फ्लेभर हेर्नु न।
ए म्याङ्गो फ्लेभर अहिले लाउनु हुँदैछ तपाईँले?
म म्याङ्गो फ्लेभरमा जाँदैछु। मलाई गुलियो अलिकति मन पनि पर्छ।
म्याङ्गो फ्रुटीको शौकिन हुनुहुन्छ
म गुलियोमा अलिकति।
ल चाबीजी, चाबी
म्याङ्गो खानै पर्दैन ल।
ल चाबीजी।
होइन, पानीपुरी मनपर्ने मान्छेले पनि यतिको खानुहुन्छ भनेदेखि मनपर्ने मान्छेले त कति खाला?
चार्ली सर, चार्ली सर,
देखिरहनु भएको छ।
अब यहाँ प्रतिस्पर्धा चलिरहेको छ,
तपाईँ चार्ली सरको त गर्लफ्रेन्ड धेरै छ, के भन्नुहुन्छ गर्लफ्रेन्डहरूलाई?
अब गर्लफ्रेन्ड धेरै छन्, फ्रीमा खाएर जान्छन्।
पैसा तपाईँले तिर्दिने हो?
पैसा मैले तिर्ने पर्छ, त्यही भएर के गर्ने अब?
गर्लफ्रेन्डले चार्लीजीको नम्बर छोडेर जानुहुन्छ, नम्बर छोडेर जानुहुन्छ, उहाँको बिल चढिरहन्छ।
चार्लीजीलाई त
एउटा कल्पना गरौँ, मानव चाबीजी यहाँ थुनिनु हो, सटर बन्द हो, रातभरि म कति खानु होला उहाँले?
म यहाँ थुन्ने भने रातभरिमा 50 प्लेट खान्छु होला।
मान्छे नै भोलि पानीपुरी हुने होला चार्लीबाट।
अब यता स्पाइसी म्याङ्गो,
अब यता पनि ट्राई गरौँ।
ठिकै छ, हामी यहाँ स्विट म्याङ्गो, जलजिरा।
यो अनि नेपालमा कति ठाउँमा छ यो अहिले तपाईँको जस्तो?
एक ठाउँमा छ, अब हामीले धेरै ठाउँमा लन्च गर्दैछौँ।
धेरै ठाउँमा लन्च गर्नु हुँदैछ। तपाईँ योभन्दा अगाडि के गर्नुहुन्थ्यो?
योभन्दा अगाडि मैले टिचिङ गर्थेँ, टिचिङ पेसा गर्थेँ। अनि अरू अब अरूको जागिर मात्रै गरेर नहुँदो रहेछ, दुई चारजना बहिनीहरूलाई भाइ बहिनीहरूलाई जागिर दियौँ होइन। त्यो अब रोजगारी बनाऊ, यो लकडाउनले गर्दा सबै बेरोजगारी भएको छ होइन, त्यो कारणले चाहिँ मलाई यस्तो गर्नु मन लाग्यो।
अहिले न्यू कमर्सहरू यो चटपटे पानीपुरी पसल खोल्छु भन्नेहरूको लागि पनि तपाईँ केही न केही उदाहरण नै काम गर्नुभएको छ, उहाँहरूको लागि तपाईँ के भन्न चाहनुहुन्छ?
स्वदेशमै आफ्नै होइन, गाउँघरमै बसेर केही गरौँ भन्ने सन्देश दिन चाहन्छु।
स्वदेशी बनौ, उद्यमी बनौ भन्ने उहाँको जो चाहना छ, भावना छ।
कतिको महँगो छ हामीले बाहिर खानु भन्दा?
छैन, 40 हजुर।
त्यो रेटमा हो।
प्लेटमा कति? 10
पिस हुन्छ।
10 पिस, हजुर,
10
बाहिर 8वटा पाइन्छ।
हजुर।
बाहिर 8वटा, यहाँ अतिरिक्तमा 2वटा, भैँसी किन्दा पाडो पार भन्ने जस्तो 2वटा थप पनि छ।
अनि फ्लेभर पनि छुट्टा छुट्टै खान पाइयो होइन?
हाम्रो 80वटा फ्लेभर हो होइन, यसमध्ये चाहिँ अब सबैलाई 84वटा हुन्छ।
कतिवटा? 84वटा
त्यो मध्ये अब सबैको उहाँहरूको टेस्टलाई मध्यनजर गरेर होइन, उहाँहरूले बेस्ट कुन फ्लेभर भन्नुहुन्छ उहाँहरूलाई त्यो मध्यनजर राखेर हामीले 18वटा फ्लेभर बनाउने कोसिस गरिरहेको छौँ।
अहिले कतिवटा छ?
डेली चाहिँ 6वटा फ्लेभरहरू हुन्छ।
ए अहिले चाहिँ डेली तपाईँको day by day flavour change हुन्छ कि?
हजुर हजुर, डे बाई डे।
अनि यो आउटलेटहरू विभिन्न ठाउँमा भएको हामीले सुनेका छौँ।
हजुर।
कहाँ कहाँ?
नयाँ बानेश्वर, अब यतै यहीँ छ नयाँ बानेश्वर, अरू ठाउँमा पनि गर्दैछ।
भनेपछि एउटा कुरा के भने स्वस्थ, राम्रो, असल त्यसको लागि यहाँ आउनुपर्छ र यो ठाउँ हो उहाँले भनिसक्नु भएको छ।
हजुर, पानीपुरी प्रेमीहरूको लागि तपाईँले भन्दै हुनुहुन्छ होइन त?
हजुर, एकदम हाइजेनिक।
पानीपुरी प्रेमी, पानीपुरी खान आउँदा आउँदै कतिको त यहीँ माया प्रीति गाँसिएर नयाँ जीवन पनि सुरु होला।
हामी कहाँ चटपटे पनि छ, चटपटे पनि छ,
हजुर, चटपटे पनि छ, विशेष गरी चटपटे।
विशेष गरी चटपटे पनि छ, यहाँ हामीले हेरिसकेको छौँ।
सबै कुराको।
अब पछि पनि।
अर्कोचोटि चटपटेको लागि आउनेछौँ।
हजुर हजुर
धन्यवाद।
हस् यहाँहरू।
हस् हजुर, सबैलाई धेरै धेरै धन्यवाद।
हामी आज चटपटे भएर आफै हिँड्यौँ।
आज चटपटे भएर आफै हिँडौँ।
आइदिनु भयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद होइन।
Thank you.
तपाईँको सम्पर्क नम्बर सहित
हजुरहरूको साथ र सपोर्ट रहिरहोस्। हजुर, 9845 180 94
तपाईँको फोन नम्बर
अनि छिटो भयो, यो बुलेट ट्रेन जस्तो फास्ट भयो।
अलिक बिस्तारै भन्नु होला।
98 45 180 94
9845 180 94 90।
94।
ओके।
यदि तपाईँहरूले यो फोन नम्बरमा फोन गरेर प्याकिङ सिस्टम पनि छ है, होइन?
हजुर हजुर, एकदम।
खानु मन लाग्नेले वा हतार हुनेले कसैले फोन गरेर ल बाटोमै छ लिएर गइहाल्नु भन्दा पनि पाइयो।
हजुर, डेलिभरी पायो पायो।
पाइयो। हस्, यो तपाईँहरूले यसरी नयाँ ट्रेन्डमा खोल्नु भएको छ, तपाईँहरूलाई पनि धेरै धेरै शुभकामना होइन।
हजुर हजुर हजुर।
भनेको भन्दा बढी नै तपाईँहरूको उपलब्धि होस्।
नेपाल अधिराज्यमा पहिलो होइन, युनिक।
हजुर, पहिलो गर्नुभएको छ,
नयाँ
हजुर,
युनिक गर्नुभएको छ।
कार्यक्रमको सफलतापूर्वक अगाडि
नयाँ कार्यक्रम। हजुर
हजुर,
शुभकामना छ।
हजुर,
शुभकामना छ तपाईँहरूलाई।
सबैलाई शुभकामना छ, धेरै अगाडि।
हजुरहरूलाई धेरै धेरै धन्यवाद।